नेपाली सिनेमामा इतिहास रच्न आउँदै गरेको चलचित्र बलिदानको यतिखेर सुटिङ कम्प्लिट भइसकेको छ र सुटिङ कम्प्लिट भएसँगै यो सिनेमाको बजेट पनि सार्वजनिक भइसकेको छ। यो सिनेमा कति करोडमा बन्यो त त्यो पनि सार्वजनिक भइसकेको छ। आजको यसै भिडियोमा तपाईँलाई त्यसको पुरा जानकारी दिनेछौँ र सँगै बलिदानमा चलेका केही कुराहरूको बारेमा पनि तपाईँलाई कुरा गर्दैछौँ र यसमा देखिएका रमाइलोपनहरूको पनि दृश्य तपाईँलाई देखाउन गइरहेको छौँ। त्यसैले भिडियो कृपया अन्तिमसम्म हेर्नुहोला र समीर भट्टको फ्यान हुनुहुन्छ भने कृपया लाइक गर्नुहोला र बलिदानले कति करोड कमाउँछ जस्तो लाग्छ कृपया कमेन्ट सेक्सनमा कमेन्ट गर्न नबिर्सिनुहोला र समीर भट्टको लागि केही मेसेज छ भने कमेन्टमा कमेन्ट गर्नुहोला र यस्तै फिल्मी कन्टेन्टको लागि फिल्मी खोजलाई आजै सब्सक्राइब गर्नुहोला। दर्शकवृन्द, पछिल्लो समय एकदमै दर्शकहरूले कुरिरहेको चलचित्र बलिदानको यतिखेर सुटिङ कम्प्लिट भएको छ। हजुर दर्शकवृन्द, 85 डेज यानि कि 85 दिनपछि यो सुटिङ सकेर अब बलिदानको टिम पोस्ट प्रोडक्सनमा अगाडि बढेको छ। दर्शकवृन्द, बाह्र गाउँको ब्लकबास्टर हिटपछि समीर भट्टको यो दोस्रो फिल्म रहेको छ। स्रोतको अनुसार समीर भट्टको खासमा यो बलिदान चलचित्र चाहिँ पहिलो चलचित्र थियो रे, तर बाह्र गाउँ अगाडि सुटिङ सकेको भएर, त्यसको कामहरू अगाडि सकेको भएर समीर भट्टले बाह्र गाउँदेखि डेब्यू गरेका थिए। तर खासमा भन्नुपर्दा चाहिँ डेब्यू मुभी भनेको बलिदान रहेको छ। दर्शकवृन्द, त्यसै गरी ऋचा शर्मा नायिकाले यस फिल्ममा पनि समीर भट्टको आमाको भूमिका खेल्ने स्रोतले जनाएको छ। अब यदि तपाईँहरू बजेटको कुरा गर्नुहुन्छ भने दर्शकवृन्द, यो बजेट बलिदान चलचित्रको लगभग 10 करोड छुइसकेको जानकारी हामीले प्राप्त गरेका छौँ। दर्शकवृन्द, तपाईँलाई के लाग्छ, 10 करोड उठाउँछ बलिदानले? कृपया कमेन्ट सेक्सनमा कमेन्ट गर्न नबिर्सिनुहोला। अनि समीर भट्टको तपाईँ फ्यान हुनुहुन्छ भने कृपया यो भिडियोलाई लाइक गर्नुहोला र च्यानललाई सब्सक्राइब गर्नुहोला। र यसैसँगै सन्तोष सेनले यो चलचित्रलाई नेपालको हलहरूमा मात्र नभएर संसारकै विभिन्न प्लेटफर्म, ओटिटी प्लेटफर्महरूमा पनि रिलिज गर्ने तयारी गरेको जानकारी हामीले प्राप्त गरेका छौँ। अनि यसको रिलिज डेट भने अहिले सार्वजनिक भएको छैन दर्शकवृन्द, तर टिमले अब छिट्टै नै यसको रिलिज डेट सार्वजनिक गर्दै एउटा टिजर पनि सार्वजनिक गर्ने जानकारी हामीले प्राप्त गरेका छौँ। दर्शकवृन्द, तपाईँहरू कतिको एक्साइटेड हुनुहुन्छ बलिदान चलचित्रको लागि कृपया कमेन्ट सेक्सनमा कमेन्ट गर्न भने नबिर्सिनुहोला। त्यसै गरी दर्शकवृन्द, बलिदान चलचित्र सुटिङ गर्नको लागि एकदमै ठुल्ठुला सेटहरू निर्माण गरेका थिए। दर्शकवृन्द, त्यसै गरी यो बलिदान सुट गर्नको लागि विभिन्न ठुल्ठुला सेटअपहरू निर्माण गरिएको थियो। दर्शकवृन्द, जस्तै कुनै सिनको मूर्तिको लागि ठुलो कालभैरवको मूर्ति निर्माण गरेको थियो। त्यसै गरी लाइभ हेर्न आउने दर्शकको सङ्ख्या मुभी हलमा गएको भन्दा धेरै रहेको थियो। दर्शकवृन्द, यी तस्बिरहरू हामीले तपाईँलाई देखाइरहेको छौँ। यहाँ देख्न सक्नुहुन्छ लाइभ सुटिङ भएको हेर्न आउनेको दर्शक कति धेरै छन् भनेर। दर्शकवृन्द, यो सिनले पनि हामीलाई देखाउन सक्छ कि बलिदानको प्रतीक्षामा कति धेरै अडियन्सहरू रहेका छन् र नेपाली सिनेमामा एउटा आगो बाल्ने बलिदानले निश्चित रहेको यतैदेखि देख्न सक्छौँ। दर्शकवृन्द, एउटा रियल लाइभ सुटिङ भएको हेर्न दर्शकहरू यति आउँछन् भने हलमा फिल्म रिलिज भएपछि कति जालान् र यो सिनेमाले 10 करोड त इजिली पार गर्छ जस्तो हामीलाई लाग्छ। दर्शकवृन्द, तपाईँलाई के लाग्छ कृपया कमेन्ट सेक्सनमा कमेन्ट गर्न नबिर्सिनुहोला। र यो सँगै यस फिल्मका डाइरेक्टर सन्तोष सेनले आफ्नो फेसबुक मार्फत एउटा भिडियो सार्वजनिक गरेका थिए, जहाँ चाहिँ तपाईँले एउटा जङ्गलमा जहाँ बलिदानको सुटिङ हुने क्रममा चाहिँ यसरी मेला लगाएर, यसरी बजार लगाएर खानाहरू बनाएको एउटा दृश्य सार्वजनिक गरेका थिए। त्यो पनि हामीले तपाईँलाई देखाउँदैछौँ। कृपया त्यो हेरेर पनि के लाग्छ कृपया कमेन्ट सेक्सनमा कमेन्ट गर्न नबिर्सिनुहोला।
एकदमै भित्र घना जङ्गलमा यी मान्छेहरू यहाँ यी रोटी पकौडा, यहाँ चाहिँ पकौडा पकौडी। यो सेतो के हो आमा? यो सेतो सेतो के हो? यो हजुर बक्का, बक्का नै बनाउनु भएको।
यो नानी, यो बक्का हो। यो बक्का।
यहाँ चाहिँ बक्का, यहाँ सेलरोटी छ, सेलरोटी छ। त्यतातिर चाहिँ यो छ पुरै बजार, बलिदान बजार, बलिदान बजार।
मेला लागेको त, पुरै मेला लागेको।
बलिदानले मेला लगाइदियो होइन। यस स्थानीय हाम्रो चाहिँ आमाहरूको पसल राम्रो चलिरहेको। जय बलिदान, हे ज्यान बलिदान। सुटिङ, बलिदानको सुटिङ भइरहेछ। यहाँ चाहिँ जङ्गलको यो घना जङ्गलको बिचमा हो।